चेक जसले लिएर आयो त्यो मान्छेले अनादर गर्छ, यो फ्रड हो भन्ने कुरा दर्ता गर्न खोज्यो भने त्यसपछि पनि लिबरल एप्रोच के भयो भने दर्ता गर्यो भने पनि कमसेकम अघि भगवती मान्यजीले भन्नुभएको जस्तै कुनै कारणवश पैसा छ भनेर काट्यो, भएन पुगेन, या पैसा चेक दिनासम्म पैसा थियो, पछि बिचमा कुनै कारणवश त्यो अरूतिर ट्रान्सफर भयो अनि त्यो बिचमा चाहिँ खाली हुन गयो भन्दा कहीँ न कहीँ चाहिँ एकपटक चाहिँ उसलाई थाहा दिएर यदि 30 दिनभित्र तिर्छ भने त उनीहरूले आफ्नो कारोबार मिलाउँछ भन्दा त राज्य यसमा पसेर यसलाई फौजदारी अपराध भने दुनियाँ मान्छेलाई पकड्ने, थुन्ने, कानुनी प्रोसेस गर्ने, जेल हाल्ने भन्दा पनि त धेरैभन्दा धेरै कारोबार त मान्छेहरू नागरिकहरू बिचमा कारोबार मिलाउन सहज होस्, कमभन्दा कमलाई मात्रै राज्यले फौजदारी अपराध बनाएर दण्ड सजाय गरोस् भन्ने नै अप्रोच हुनुपर्छ होला हामीले सायद। त्यसरी हेर्दा चाहिँ यो सिक्वेन्समै देखिन्छ। पहिलो चेक धारकले आउँछ छैन भने।